वर्तमान नागरिकता ऐनमा हामीले जब रिफ्लेक्ट गर्यौँ त के भन्यौँ भन्दा, यदि कुनै नेपाली नागरिक विदेशको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुन्छ है भन्यो, नम्बर 1 अहिलेको ऐनले। र अर्को कुरा के भन्यो भने यदि नेपाली नागरिकले विदेशको नागरिकता लिइसकेको छ र पुनः नेपालको नागरिकता लिन चाहन्छ भने जुन देशको नागरिकता लिएको छ त्यो देशको नागरिकता छोडेर त्यो डोकुमेन्ट छोडेको डोकुमेन्ट ल्याएर नेपालमा दर्ता गर्यो भने त्यसै दिनदेखि नेपालको नागरिकता कायम हुन्छ र जुन नागरिकता उसले छोडेर गएको थियो त्यही नागरिकता प्राप्त गर्छ भनेर अहिलेको ऐनले भन्यो। यो कन्स्टिट्युसनको रिफ्लेक्सन ऐनमा त दोहोरो नागरिकता हुँदैन। यदि अर्को देशको नागरिकता नेपालीले लिन्छ भने नेपालको नागरिकता समाप्त हुन्छ, यदि पुनः लिन चाहन्छ भने अर्को देशको नागरिकता छाड्नुपर्छ। त्यसकारण यो सबै व्यवस्थाले नेपालले दोहोरो नागरिकताको परिकल्पना नगरेको अवस्था विद्यमान छ। त्यसकारण के हुन्छ के भने, जस्तै उदाहरणका लागि म दुईटा उदाहरण भन्छु। अमेरिका र क्यानाडा दुईटैले या अमेरिका र अस्ट्रेलिया दुईटैले दोहोरो नागरिकता स्वीकार गर्छ। त्यसो भए हुनाले हुन्छ के त भन्दा अमेरिकन सिटिजनले केनेडियन सिटिजनसिप लियो भने न क्यानाडाको नागरिकता समाप्त भयो न अमेरिकाको भयो, दुईटै कायम भए। तर नेपाली नागरिकले केनेडियन नागरिकता लियो भने नेपालको त समाप्त हो, अथवा अमेरिकाको लियो भने नेपालको समाप्त हो। फेरि उसले दोस्रोचोटि नेपालको नागरिकता पुनः लिने हो भने सम्बन्धित ठाउँको नागरिकता छाड्नु पर्यो। यो स्थितिमा अहिले हामी हो कन्स्टिट्युसनली। विषयवस्तु फेरि गम्भीर छ, मैले अघि नै निवेदन गरिसकेँ, ब्रिटिस गोर्खाको विषयवस्तु गम्भीर छ, संवेदनशील छ, उहाँहरूका के विशिष्ट खालका समस्या छन्। मसँग पनि भेट हुँदा उहाँहरूले यो समस्या राख्नु भएको थियो र कुरा हुँदै गर्दा मैले के पनि भने अब हजुरहरू सबै ठाउँमा जानुहुन्छ, सबै साथीहरूसँग सरसल्लाह गर्नुहुन्छ, अरू ठाउँमा जाँदा हजुरहरू उत्साहित भएर फर्किनुहुन्छ, मैले बुझेको छु, हो यो ठिक हो, गर्नुपर्छ, गर्नुपर्ने कुरा हो, गर्छौँ भन्ने नै सुन्नुहुन्छ। म कहाँ आउनुभयो, हजुरहरू निराश भएर फर्किनुहुने हो, मलाई माफ गर्नुहोला है भनेर मैले सुरुमै भने उहाँहरूलाई। र जे कुरा अहिले मैले हजुरहरूलाई निवेदन गरेँ त्यही कुरा मैले उहाँहरूलाई पनि भने एकपटक मसँग भेट हुँदाखेरि, किनभने परिस्थिति यो हो। किनभने हामीले उहाँहरूलाई पनि ठिकै परिस्थिति भनिदियौँ भने उहाँहरू पनि धेरै अलमलमा पर्नुहुन्न र जहाँनिर काम गर्ने हो त्यहाँनिर हामीले पनि काम गर्नुपर्छ, उहाँहरूले पनि काम गर्नुपर्छ। र त्यो विषय परिस्थिति भनेको के हो भने यदि हामी साँच्चीकै यो विषयमा जुन गम्भीरतापूर्वक साथीहरू प्रस्तुत हुनुभएको छ, सरकारले जुन गम्भीरतापूर्वक जुन गहिराइका साथ यो विषयलाई लिएको छ, यसलाई यदि चाहिँ त व्यवस्थापन गर्ने हो भने संविधान संशोधन गर्दा त्यसमा राखेर व्यवस्थित गर्नुपर्छ।